त्यसै भयो, म पनि त्यस्तै छु। धेरै दुःख पीडा मेरो, कति दुःख गरेर पालेको, मान्छेको भारी बोकेर, मान्छेको मल फालेर, मान्छेको भारी बोकेर, जराबुटी खानेर पालेको छोराछोरी मेरो। अहिले म एउटै बस्नु परिरहेको छु। एउटा छोरी छ, भोलिको दिन पराई घर जाने हो।
कति टुहुरा भए, अब यस्ता दिन पक्कै आउने छैन भन्ने हामीले आशा राखेका छौँ। हामी धुम्लिङवासीको पीडा बुझेर
म विक्रम बुढाथोकी, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मान्यज्यूको टोलीलाई धुम्लिङमा स्वागत छ र स्वागत मन्तव्य राखिदिनु हुन म कौशल्या बुढाथोकीज्यूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। मैले आफ्नो मन्तव्य यस ठाउँमा प्रस्तुत गरेकी छु। खै कसरी पाल्नुभयो यो हाम्रो दुर्गम धुम्लिङ गाउँमा, खै कसरी पाल्नुभयो यो हाम्रो दुर्गम धुम्लिङ गाउँमा। सम्बोधन गर्न सक्ने कुनै अक्षर नै छैन हजुरलाई, सम्बोधन गर्न सक्ने कुनै अक्षर नै छैन हजुरलाई। कसरी सम्मान गरौँ यो पीडित ठाउँमा, कसरी सम्मान गरौँ यो पीडित ठाउँमा। धन्यवाद। सर्वप्रथम यहाँ उपस्थिति हुनुभएका आदरणीय माननीयज्यू, उहाँका टिम जनप्रतिनिधिज्यूहरू, वडादेखि पाल्नुभएका वडा अध्यक्षज्यू, सुरक्षाकर्मी, पत्रकार मित्र लगायत सम्पूर्ण जनसमुदायमा मेरो तर्फबाट र सम्पूर्ण जनसमुदायको तर्फबाट कोटी कोटी नमस्कार, न्यानो अभिवादन। खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई, खै कुन अक्षरले सम्बोधन र सम्मान गरौँ हजुरलाई। कुनै अक्षर र शब्दको सिमाना छैन, त्यसैमा पनि हामी धुम्लिङवासीहरूको खुसियाली। हेर्नुहोस् न, आज फेरि यो अन्धकार बस्तीमा घाम लाग्ला जस्तो छ, चन्द्रमामा ग्रहण हटेर जाला जस्तो छ। कल्पना पनि गर्न नसक्ने यो हाम्रो दुर्गम बस्तीमा दुःख पीडालाई सहन गरेर, हाम्रो पीडालाई बुझिदिएर उहाँ जस्तो माननीय ज्यूले यो ठाउँमा पाइला टेक्नु भनेको हाम्रो लागि सौभाग्यको कुरा हो। यो भन्दा खुसीको कुरा अरू के छ र? हो, हामी प्रति मानवताको भावना सबैमा भएको जस्तो लागेको छ। अब माननीय ज्यूले केही गर्नुहुन्छ भन्ने पूरा आशा बोकेका छौँ। हामी वासीहरू व्यक्ति आत्मादेखि नै खुसीले भरिपूर्ण छौँ। उहाँको हामी प्रतिको आस्था, उहाँको धारणा कति अमूल्य जीवन र समय दिनुभएको छ। उहाँले हामी प्रति मानवता भएर मानवताको भावना दिनुपर्छ भन्ने सिद्धान्त उहाँले हामीलाई देखाउनु भएको छ। यो प्रेरणा हाम्रो लागि उहाँप्रति एक अठोट रहनेछ। हामीलाई विश्वास छ, किनकि उहाँले हाम्रो दुःख पीडाहरूलाई बुझ्नुहुनेछ र मनन अवश्य गर्नुहुनेछ। अब हाम्रा खुसीका दिनहरू आउनेछन्, सडक निर्माण पनि हुनेछ र टुइन मुक्त भई पुल पनि निर्माण अवश्य हुनेछ। विगतका जस्तै टुइन चढेर ज्यान गुमाउनु पर्ने अवस्था कसैको आउने छैन। आगामी दिनमा जस्तै टुइनमा ज्यान गुमाएर कसैको सिउँदो पुछे भने कति बेघरबार, कति आमा बुबाको कोख रितिए भने कति टुहुरा भए, अब यस्ता दिन पक्कै आउने छैन भन्ने हामीले आशा राखेका छौँ। हामी धुम्लिङवासीको पीडा बुझेर हाम्रा आवाज सदन लगायत सामाजिक सञ्जालमा उठाउनु भएको छ। यो हजुरको आवाजप्रति हामी वासीहरू गर्व गर्छौँ र मिडिया लगायत सम्पूर्ण दर्शक बहिनीप्रति पनि गर्व गर्छौँ, किनकि हाम्रो यो दुर्गम ठाउँ धुम्लिङवासीको दुःख पीडा देशभर चिनाउनु भएको छ। अन्तमा उहाँ लगायत सम्पूर्ण उहाँका टिमहरू, जनप्रतिनिधिज्यूहरू, बुद्धिजीवी महानुभावहरूमा धुम्लिङवासीहरूको तर्फबाट तपाईहरूले गर्नुभएको यो योगदानप्रति गर्व गर्दै हजुरहरूको कार्यकालको कामना र कार्यकाल सफल रहोस्, सबै देवी देवताहरूले कल्याण र रक्षा गरून् भन्दै आउँदै गरेको नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। जय माटो, जय श्रमदाता। यहाँहरू समक्ष मैले दुईटा शब्द राख्नुपर्दा शब्दमा गल्ती भए क्षमा प्रार्थी छु र यहाँ धुम्लिङवासीहरूले आफ्नो पीडा एक पत्रमा ज्ञापन पत्र बुझाउने भन्नुभएको छ। एक ज्ञापन पत्रमा छ, पत्र पनि सुनाइदिन्छु यहाँ वासीहरूको पीडा। आदरणीय माननीयज्यू, हाम्रो धुम्लिङवासीको समस्याहरू यस प्रकार छन्। महाकाली नदीमा टुइन मुक्त गरौँ, किनकि यस धुम्लिङ बासिन्दाहरूले धेरै दुःख पीडा सहिरहेका छौँ र धुम्लिङवासीहरू बढी जस्तो हाम्रो छिमेकी देश भारतमै निर्भर रहेका छन्। त्यसैले माननीयज्यू, हाम्रो यो समस्यालाई समाधान तथा यो कुराको पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस टुइनमै अकालमै ज्यान गुमाउनु भएका स्वर्गीय आमा बुबा तथा दाजुभाइ भाइहरूका ससाना नानी बाबुहरूको शिक्षातर्फ व्यवस्थापन गराइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। एनटिसी 4GB नेटवर्कका अभावको कारणले दिनमा मात्र नेटवर्क आउने, राति नआएको कारणले धुम्लिङ माथिल्लो डाँडा जसे चौरा डाँडामा एनटिसी टावर उपलब्ध गराइदिन हुन माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो धुम्लिङ टोलको महाकाली किनारमा भएको राजारे र होटलधार भन्ने महाकालीले उक्त ठाउँमा क्षति पुर्याएको कारणले बाँधको व्यवस्थापन तथा कुरा उठाइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।